Find the domain and range of the function y equals to x square minus 1. Function y is equal to fx को रुल छ fx is equal to x square minus 1 र यो इक्वेसन अफ the function हो y is equal to x square minus 1. Domain of the function भन्नाले x का भ्यालुजहरुको सेट हो। यहाँ राइट ह्यान्ड साइडमा स्क्वायर रुट पनि छैन, फ्र्याक्सन पनि छैन। यो चाहिँ पोलिनोमियल फर्ममा, क्वाड्रेटिक फर्ममा छ। पोलिनोमियल फर्ममा हुँदा यहाँ x ले जुनसुकै भ्यालु लिन पनि सक्छ, नेगेटिभ, पोजिटिभ, जिरो जुनसुकै लिन सक्ने भएकोले गर्दा यहाँ रेस्ट्रिक्सन x मा कुनै नभएकोले डोमेन अफ the function चाहिँ अल रियल नम्बर हुने भयो, अर्थात् माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी यो भित्रका जुनसुकै नम्बरहरू डोमेनका एलिमेन्टहरू हुने भए। अब रेन्ज अफ the function निकाल्नलाई फेरि इक्वेसन अफ the function यहाँ लेखौँ जस्ता तस्तै y is equal to x square minus 1। अब यसलाई y is equal to function of x को मा भएको इक्वेसनलाई x is equal to function of y को रूपमा लानलाई यहाँ x स्क्वायरलाई आइसोलेट गरौँ। X square बराबर यो माइनस 1 यता ल्याउँदा y plus 1 हुन्छ, x square is equal to y plus 1। फेरि दुवैतिर स्क्वायर रुट लिने हो भने x बराबर स्क्वायर रुट y plus 1 भयो। अब यो x is a function of y को रूपमा आयो। अब रेन्ज भनेको यिनै y का भ्यालुहरू हो। अब यो स्क्वायर रुट फर्ममा आएको छ। स्क्वायर रुट फर्ममा भइसकेपछि यहाँ भएको y मा रेस्ट्रिक्सन आउँछ। त्यो रेस्ट्रिक्सन भनेको चाहिँ यो रुटभित्रको y plus 1 चाहिँ greater than or equal to 0 हुनुपर्छ, अर्थात् यहाँ भित्रको कुरो नेगेटिभ हुनु हुँदैन। त्यसको अर्थ हो y plus 1 greater than or equal to 0 हुन्छ। अब प्लस 1 लाई यता राइट ह्यान्ड साइडमा लाने हो भने y is greater than minus 1 हुने भयो। यसैले अब रेन्ज अफ the function चाहिँ हुने भयो माइनस 1 देखि लिएर इन्फिनिटीसम्मको इन्टरभल, माइनस 1 चाहिँ क्लोज अनि अप टु इन्फिनिटी चाहिँ रेन्ज हुने भयो। यसरी यो दिएको फंक्सनको डोमेन रहेछ अल रियल नम्बर्स अथवा माइनस इन्फिनिटी टु प्लस infinity र रेन्ज अफ the function चाहिँ यो half close interval minus 1 to infinity.